अरू चाहिँदैन। हामी त हानिदिने हो, घोप्ट्याउने हो। मधेस प्रदेशमा हेरौँला, युवराज चौलागाई पनि केन्द्रीय सदस्य उठ्दै थिएन, हाम्रै पार्टीका मान्छे, कसले घोप्ट्याउँदो रहेछ हेरौँला। बलवार गुरुङ पनि टाउको कन्याउँदैछन्, सकिन्छ? सकिँदैन नि त। त्यस कारणले आजको कार्यक्रम त बबालै भयो भन्ने त गइसक्यो नि त। चुनाव लाग्यो, वाइपी पनि काङ्ग्रेसको मान्छे रहेछ भने छरपष्ट भयो। संस्थामा यस्तो हुन्छ? दुर्गा राईमाझीलाई सोध्नु त, काङ्ग्रेस मात्रै भइदिए पार्टी जस्तो हुँदैन थियो, सबै पार्टीका हो। पुनः कलाले म रेकर्ड गरेर राखेको छु को को पार्टीको भनेर। घोप्ट्याउने हो नि, तिहार्याउने हो र उपाध्यक्ष ल्याएर घोप्ट्याउने हो। त्यसकारण राम्रै भयो, कार्यक्रम गर्नुभयो, शुभकामना, धन्यवाद। काङ्ग्रेसको बेहोरा भने मान्छे आँखा एमाले हो, वाइपी। शान्त दिदी पनि हाम्रो पार्टीको नभने पैसा त दिछ नि त आज, उसै शुभकामना दिएछन्, कम्तीमा नि 20,000को शुभकामना हुनुपर्छ। उसै यहाँ हुन्छ, नदी पाइन्छ खान, बोल्न पाइन्छ। हामीलाई हेर्नुहोस् न, जति ल्याएर हान्थ्यो त्यति पाइने हो। त्यस कारणले हेप्न पाइँदैन थापाजी, विचार गर्नुहोस्। उहाँलाई पनि सिन्धुलीतिरै सम्धिनी बनाइदिने हाम्रो लाइन छ। पार्टी नमिलेर मात्रै पेटीको कुरो नमिले हो, पार्टी मिल्यो भने मिल्छ। सुरेन्द्र गिरी पनि हाम्रै मान्छे हो नि, भित्रभित्र काङ्ग्रेस हो भनेर फैलाएर पो बिग्रिएको त। कृष्ण मल्लमा बाजुराबाट ल्याएको छौँ हामीले, उसै गरेका छौँ। त्यसकारण अब धेरै नबोलौँ। चुनाव तपाईँकै मात्रै आएछन्, हाम्रा पनि आएछन्। हामीलाई पनि कसले घोप्ट्याउने भनेर यहाँ आइरहेछन् साथीहरू। त्यस कारणले चुनावमा घोप्ट्याउने घोप्टिने भन्ने कुरो ठुलो होइन। अब यहाँ तपाईँहरूको नि भित्रभित्र लाइन प्यानल छ भन्ने हामीले थाहा पाएको छैनौँ। दुर्गा राईमाझी मुसु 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 गर्दै हुनुहुन्छ। यही दिनेशका आफूले भर छैन, कोहीले एमाले भन्दैछन्, कोही काङ्ग्रेस भन्दैछन्, कहाँ हो पत्तै छैन। हामीलाई थाहा छैन कसले के हो भनेर। यस्ताका भर छैन, न यता न उता, यता पनि ठिक्क उता पनि ठिक्क, जाने बेला गाडी छैन, गट्ठा घरमा एक्लै। धन्य बाजुराको एउटा मान्छे भेट्यो र त्यहाँ एकछिन साथी भयो। हेर्नुहोस् त, कहाँ लगेर कसले कहाँ छोड्छ पत्तै पाइँदैन। आफ्ना भनेर विश्वास गरेर भयो। सबैले मलाई ओलीको मान्छे भने, अस्ति लगेर हराइदिएनन्, घोप्ट्यायो नि त, देखियो। त्यसकारण भर छैन, यहाँ आफ्नै स्वास्नीको नि भर छैन। संस्थामा कसैको डर छैन, स्वास्नीको पनि भर छैन। ताल परे हानिदिने हो, डिस हानिदिने हो, घोप्ट्याइदिने हो। धन्यवाद। यति भनेपछि पुग्ला नि, चार फुलको त शुभकामना दिइसकेँ। यो चाहिँ खास हाम्रै काभ्रे जिल्लाको प्रतिनिधित्व गरेपछि अलिकति चित्रबहादुर केसीको नि दिउँ, खास खोजे हजुरहरूले यही हो नि त, होइन? अरू भाषण गरेर कामै छैन।
अब वास्तवमा भन्ने हो भनेदेखि हाम्रो अभियान लोक संस्कृति संरक्षण भन्ने त माथि भित्ता लेखियो, स्रष्टाको सम्मान भन्ने कुरो पनि थाहा पाइयो।